तपाईँ लमी बनिदिनु पऱ्यो क्या, यो पठाउ गरेर तपाईँको बहिनी पाल्न सकिन्छ भने कि मैले
सकिन्छ
मजाले सकिन्छ नि।
है।
अनि के आश गरेर बसौँ त
अब के
म त मनकारी मान्छे हो नि, नभएर हो भए त म त समाजसेवी गर्दै हिँड्थेँ। ल दोधारमा पर्नु पर्दैन है, मैले तपाईँलाई जिस्किरहेको प्र्याङ्क गरिरहेको हो। ल न बहिनी नरिसाउनु न है, तपाईँ रिसा जस्तो लाग्यो क्या। मेरो त 11 वर्षको बच्चै छ। अनि ल म चाहिँ निस्किन लागेको। माइक चेक चेक के छ, राम्रै आइरहेछ साथी हो? कृपया भन्नु होला है साउन्ड कस्तो आइरहेछ। Hello everyone, welcome back to my YouTube channel. अनि के छ मेरा प्यारा प्यारा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र अनि अर्काको बुढीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला होइन? र म पनि एकदमै सन्चै आरामै छु। आज शनिबारको दिन र शनिबार चाहिँ म अलिक ढिलो निस्केको छु होइन। लगभग लगभग घडीमा चाहिँ 3 बज्न लागिसकेको होला है। आज म बेलुका अलिक ढिलोसम्म गर्छु होला, दिउँसो गर्न सकिँदैन न आजभोलि, गर्मी हुन्छ। अनि शनिबारको दिन के काममा निस्क्यौँ भन्ने सोचिरहेको थियो। अनि त्यहाँबाट फेरि कहाँ जाने कि यस्तो गर्मीमा होइन, कोठा बस्दा बस्दा वाक्क दिक्क भयो, त्यही भएको भएर निस्किएको छु म चाहिँ है। सो बेलुकासम्म गर्दाखेरि मैले होइन के कस्तो खालको प्यासेन्जरहरू पर्दो रहेछ त्यो पनि म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र यदि भिडियोलाई मनपर्छ भने लाइक गरी सेयर पनि अवश्य गरिदिनु होला। सो त्यही नै हो गाइज होइन, बाँकी कुरा हामी भिडियोभित्र टन्नै गर्दै गरौँला। तर त्योभन्दा पहिला चाहिँ म भिडियोलाई स्टार्ट गर्न चाहन्छु, कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला है त। ल गाइज है, मेरो चाहिँ आजको फर्स्ट राइड एक्सेप्ट भइसकेको छ। सो फर्स्ट राइडको कुरा गर्नु पर्दाखेरि यता बस पार्कतिरको राइड छ कि यो चाहिँ। म पिकअप गर्नको लागि पेसेन्जरको लोकेसनमा जाँदैछु अघि। पेसेन्जर चाहिँ के कस्तो खालको पर्नु हुँदो रहेछ सो हेर्दै गर्नु होला है त। तपाईँ हो?
जाने
हजुर। फोनै लाग्दैन, फोनै लाग्दैन तपाईँको।
क्यान्सरमा हेर्नु न, यहाँ कामै लाग्दैन।
ए ल बस्नु त, म फर्काइहाल्छु। म त मनकारी मान्छे हो नि, नभएर हो भए त म त समाजसेवी गर्दै हिँड्थेँ।
हजुर,
अब छैन, आफू आफ्नो पेटमा हाल्ने त छैन, त्यही भएर। यदि टन्न सम्पत्ति हुँदो हो त म चाहिँ जो समाजसेवी गरेर हिँड्थेँ होला के।
टन्न सम्पत्ति भएको मान्छेले फेरि त्यस्तो सोच आउँदैन होला।
त्यो त त्यही होला होइन, भएको भए चाहिँ आउँदैन थियो होला, सायद लोभी हुन्थ्यो होला।
नहुनेलाई हो कि सबै थोक गर्न मन लाग्ने।
अँ नहुनेलाई त हुन लाग्ने भनेको। उतै जाने हो, उतै जाने हो।
हजुर, बस पार्क, बस पार्क 100 फिट।
अँ होइन भने बहिनी चाहिँ के?
ए बहिनी, आज शनिबार छुट्टी हो, साथीहरू आउँछन् घुम्छु भने
अँ ए यहाँसम्म आउनु, यहाँ घुम्नलाई?
यही स्वयम्भू
ए ए दिदीबहिनी एकै ठाउँ बस्नुहुन्छ?
हो।
ए घर चाहिँ कता हो नि?
हाम्रो बुटोल हो,
बुटवल। अनि के गर्नुहुन्छ र तपाईँहरू चाहिँ यहाँ?
हामी पढ्ने हो दाइ,
दुईजनै पढ्ने हो?
दुईजना पढ्ने हो।
ए भनेपछि बिहे गर्नु भएको छैन?
हजुर,
भनेपछि बिहे गर्नु भएको छैन। उमेर चाहिँ कति भएको हो र?
आमा किन सोध्नु भयो, किन सोध्नु भयो?
हजुर यसो सोध्न मन लागेर नि हो।
कति जस्तो लाग्छ तपाईँलाई? धेरै ठुलो भयो जस्तो लाग्छ।
खै म त अब के भन्ने, अब बहिनी त्यत्रो रहेछ अनि दिदी त झन्।
बिचरा ऊ बहिनी गोर्खाको हो।
ए आफ्नै बहिनी चाहिँ होइन?
होइन नि, हामी साथी रुम लिएर बसेको।
ए गोर्खा कहाँनिरको रहेछ?
ए गोर्खा के ठाउँ भन्छ खै, तिमीहरू बस्ने
ए ल एउटा काम गरिदिनु पऱ्यो त्यसो भए,
के काम गर्ने होला?
तपाईँ लमी बनिदिनु पऱ्यो क्या। हो भने मनी गोर्खाकै हो, बस्ने त्यतै हो म पनि।
ए बिचरा बहिनी त धेरै उमेर भएको छैन, भर्खर एससी दिएर पढ्न आएको नि।
ए उमेर भनेको भइरहन्छ बिस्तारी।
बिहे गर्ने त होइन, हाम्रो कोर्स नै सकिन हाम्रो लगभग अब 3 वर्षभन्दा धेरै लाग्छ।
हो त्यही त नि, अब 3 वर्षसम्म भयो नि कुरेर बसौँ नि भनेको
ए आफ्नै लागि भने?
हो त, मेरो लागि त हो नि। म के तपाईँलाई बुढो जस्तो लाग्छ म?
त्यस्तो हो।
हो,
ए गोर्खा हो घर तपाईँको?
मेरो नि गोर्खा हो नि।
कुन ठाउँ हो गोर्खा?
गोर्खा मेरो छेबेटार।
छेबेटा?
हजुर अँ, सुन्नु भएको छ?
मलाई थाहै छैन त्यतातिरको।
ए जानु भएको छैन गोर्खा?
थाहा छैन नि।
अब आउनु नि कुनै दिन।
अब बहिनी छन् नि, अब जानु पर्ला नि बिस्तारै।
बहिनी छ, अब बहिनी अनि त्यहाँबाट अब बिस्तारै बिस्तारै बहिनीको के भन्छ, बहिनीको बुढालाई के भन्छ,
जय भन्ने
ज्वाइँ भन्ने? ए ए ए हो, अब बहिनी छ, अब ज्वाइँ पनि बनाउनु होला बिस्तारै बिस्तारै।
त्यही हाम्रोमा त्यही भन्छ, तपाईँहरूकोमा के भन्छ थाहा भएन। बिचरा
के हो भने म जिस्किया होइन, मलाई राम्रो लाग्यो भने के हो त।
हो, राम्रो राम्रो छ नि।
देख्न त अरू बेला पनि देखिरहेको हुन्थ्यो त्यो बाटोतिर हिँड्दाखेरि,
ए
अब नचिनेको मान्छे बोल्ने कुरो नै भएन है। आज चाहिँ ठ्याक्कै मेरैमा पर्नु भएछ है, त्यही माथि बहिनीको दिदी नै परेपछि त झन् अब सजिलो हुने भयो नि त मलाई।
त नि है। अनि यता चाहिँ कता बस्नुहुन्छ त?
म त्यही हो, अघि तपाईँ जुन उभिरहनु भएको थियो नि त्योभन्दा 1-2 घर माथि यो राइट साइडमा सकिन्छ हौ, मैले बुढी पाल्न सकिन्छ यो काम गरेर मजाले।
हजुर
सुन्नुभयो नि, तपाईँको बहिनी पाल्न सकिन्छ हौ यो काम गरेर,
हजुर, के भन्नु भने राम्रोसँग अझै बुझेन।
यो पठाउ गरेर तपाईँको बहिनी पाल्न सकिन्छ भने कि मैले
सकिन्छ
मजाले सकिन्छ नि।
है?
अनि लौ न, तपाईँकोबाट त कुनै रेस्पोन्स नै आएन त,
हजुर,
रेस्पोन्स केही पनि आएन त तपाईँकोबाट त।
आमा मैले के भन्नु नि भाइ,
अब बेलुकातिर गएर यसो बहिनीलाई कुरो चलाइदिनु पऱ्यो भने नि।
साह्रै मन पार्नु भएछ।
हो नि, म पहिला नै देखिरहेको हुन्थेँ बाटोमा, अब बोल्न मात्रै अप्ठ्यारो भएको हो। तर आज झ्याप्पै भेट भयो, लास्टमा मेरै गाउँले रहेछ क्या फेरि, झन् सजिलो होला जस्तो भयो। के छ त बेलुका यसो कुरा चलाउनु न, के आश गरेर बसौँ त म?
अब के भन्नु भाइ म त?
दोधारमा पर्नु भएको हो, दोधारमा पर्नु भएको हो।
हजुर हो नि, अब यो म तपाईँलाई चिनेकै छैन, केही छैन, अब डाइरेक्ट उसलाई कुरा गर्न त मलाई नै अप्ठ्यारो हुन्छ नि त।
ल दोधारमा पर्नु पर्दैन है, मैले तपाईँलाई जिस्किरहेको प्र्याङ्क गरिरहेको हो। क्यामेरा अनै छ नि, क्यामेरा देख्नु भएन अगाडि? हजुर
थाहा भएन म त्यस्तो नचिनेको।
यसो प्र्याङ्क गर्दा क्या, किन बोल्नु भएन त, रिस उठ्यो हो तपाईँलाई?
अब नचिनेको मान्छेसँग त्यत्तिकै मिलाइदिने कुरा त भएन नि त।
त्यही त नि, प्र्याङ्क मात्रै गर्न खोजेँ मैले, नरिसाउनु ल।
रिसाउँदैन।
ल न बहिनी नरिसाउनु न है, तपाईँ रिसा जस्तो लाग्यो क्या।
होइन रिसाउनु,
मेरो त 11 वर्षको बच्चै छ अनि।
त्यस्तो काम गर्नुहुन्छ तपाईँ। खासै पठाउँ हिँड्ने बानी त छैन, यता यस्तो घाम बिरामी जस्तो भएर अनि हिँडेको, अब यस्तोमा पऱ्यो भने के थाहा
त्यही माथि प्र्याङ्कमा पर्नु भएन। ल हस्, thank you है, ल नरिसाउनु होला। ल गाइज है, मैले चाहिँ आजको फर्स्ट राइडमै जे होस् हल्का प्र्याङ्क हान्नको लागि सफल, केही हदसम्म सफल भयो कि जस्तो लाग्यो है। बहिनी लास्टमा त बोल्दै बोल्नु भएन क्या, के भनौँ के भनौँ भएछ होइन, प्र्याङ्क भन्ने बित्तिकै अलि सोझी सोझी टाइपको हुनुहुँदो रहेछ। ठिकै छ गाइज होइन, कस्तो लाग्यो आजको यो भिडियो? जस्तो लाग्यो त्यस्तै कमेन्ट्स तपाईँहरूले गरिदिनु होला भन्दै अब चाहिँ भन्ने म फेरि पनि अर्को राइड लिन चाहन्छु, तर त्योभन्दा पहिला म यहाँबाट एक्जिट हुन चाहन्छु है त, बाहिर निस्किन चाहन्छु र बाहिर निस्केपछि नेक्स्ट राइडको वेटिङमा हुनेछु है त म चाहिँ। भयो जाम।
भयो। हजुर।
ल अब हामी एसीको हावा खाँदै सर जाउँ है।
हजुर,
अब चिसो एसीको हावा खाँदै जाऊँ भनेको नि।
अर्ग्यानिक होइन त?
अर्ग्यानिक हो नि यो, विदेशतिरको भन्दा धेरै राम्रो हावा हो नि। अलिकता काठमाडौँमा प्रदूषण भइदिया भएर पो मार्यो त, काठमाडौँमा अलिकति धुवाँ धुलो भएर पो मार्यो त,
हजुर, अन्त
नत्र यति काइतको हावा है। बालेनले भत्काएको बाटो यही होइन खोला।
हो,
मान्छे चाहिँ खतरै हो है बालेन,
अन्त
जे होस् मुटुमा दम भएको मान्छे हो क्या।
डुबान चाहिँ भएन, हुँदैन अब खोला भत्काएपछि।
हजुर।
जहिले डुबान हुन्थ्यो नि त।
ए यो भत्काएपछि कम भयो है।
अँ, कम भयो नि, अलि भन्दा पनि धेरै नै नि, डुबानै भएन।
ए नत्र यो कपन एरिया त
अब असार लागेपछि त
तराई जस्तो है, डुबाउन परिरहने।
अनि
घर पनि यतै हो कि?
हजुर
घर पनि यतै हो कि?
होइन नि, घर त बसाइ मात्रै हो।
घर कता पूर्व?
मेरो पूर्व हो, तपाईँको?
मेरो त अब खै पूर्व भन्छ कि पश्चिम भन्छ, धादिङ हो।
हजुर,
मेरो त धादिङ हो, अब धादिङलाई पश्चिम भन्छ कि पूर्व भन्छ खै?
ए धादिङ त काठमाडौँ छेउ नै होइन र?
अँ त्यही त नि, अब त्यसलाई पूर्व भन्छ कि पश्चिम भन्छ मलाई त्यो थाहै छैन।
ए
पूर्व कुन ठाउँ हो र तपाईँको?
भोजपुर हो।
भोजपुर भनेपछि राई हो?
राई हो त तपाईँ?
म तामाङ
ए
होइन। अब राईहरू त धनी हुन्छ नि त, त्यही भएर घर यतै हो कि भनेर। राई लिम्बूहरू धनी हुन्छ नि, राई लिम्बूहरू त धनी हुन्छ नि।
हजुर, धनी के को हुन्छ धनी?
अँ
तामाङहरू चाहिँ धनी हुन्छ। तामाङ लामा,
हुँदैन, यो लामो भोटेहरूको बुद्धि हुँदैन, के धनी हुन्छ।
तामाङ लामा भोटेहरू कति धनी हुन्छ। राई त हुँदैन, राई त मनकारी हुन्छ नि, कहिले धनी हुँदैन।
ल अब तपाईँको कोठा पनि आइपुग्न लाग्यो है।
पुग्नु लाग्यो अब एक
अब एक शब्द भनिदिनु मेरो युट्युब यताबाट होइन,
रनिङ भएपछि। हजुर,
मेरो युट्युब हेरे यो भिडियो हेर्ने
ए फोटो खिच्नु पर्यो।
दर्शकहरूलाई एक शब्द भनिदिनु, अब के भन्नुहुन्छ ल?
धेरै माया गर्नु होला होइन, सब्सक्राइब गर्नु होला, भाइरल हुनु होला।
हस्, thank you.
तपाईँको जसले पनि अगाडि आउँदाखेरि फर you पेजमा तपाईँकै नाम आओस् होइन।
अँ हजुर, अँ
धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
म त यतै हो।
ल भयो, ल हस्, धन्यवाद। म चाहिँ यतिखेर स्वयम्भूतिर आइपुगिसकेको छु है त। अब चाहिँ म घर जान लागेँ। आज पनि बेलुका अलिक ढिलोसम्म गर्छु भनेको, तर सकिएन। सकिएन भन्दा नि यस्तो छ होइन, आज शनिबारको दिन हो नि त, अनि शनिबार अरू बेला त कामै गर्दैन थियो मैले, धन्न आज यतिको भए पनि काम गऱ्यो भनौँ न होइन। भोलि त सन्डे होइन, सन्डेबाट त रेगुलर काम हुनुपर्ने हुन्छ नि त मैले, अनि त्यही भएको भएर भिडियोको कामहरू अझै बाँकी थियो क्या, भिडियो एडिट गर्नुपर्ने कामहरू बाँकी थियो। मैले तपाईँहरूलाई भिडियो दिनै सकिराखेन कि आजभोलि। सो त्यही भएर भिडियोको कामहरू सघाउनु पर्ने थियो र त्यो सघाउनु पर्ने भएको भएर चाहिँ म अलिक चाँडो फर्किएको होइन। बेलुकासम्म म सब रेडी भएर होइन भोलिको लागि चाहिँ तयारी अवस्थामा राख्नुपर्ने हुन्छ नि त मैले होइन। सो त्यही भएको भएर चाहिँ म अलिक चाँडो फर्केको। अब गएर चाहिँ म भिडियो काम सिद्ध्याउँछु, अनि त्यसपछि अब बाँकी कुरा भनेको त्यही हो, अब राति कहाँ जानु छ र होइन, ल्याम लाएर भात खाने अनि सुत्ने त हो नि, त्योभन्दा अरू कामै के छ र होइन। सो त्यही हो गाइस, अनि आजको मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि साथ र सपोर्ट दिनको लागि चाहिँ भने कन्जुसै नगर्नु होला है साथीहरू, किनभने पैसा पर्दैन क्या, तपाईँहरूले एउटा सब्सक्राइब गर्दैमा तपाईँहरूको पैसा जाँदैन क्या, खेर जाँदैन। अनि साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोस् न, हामी जस्तो नयाँ नयाँ क्रिएटरहरूलाई सपोर्ट गर्नुपर्छ क्या साथी होइन। भन्दै आजको लागि यति नै, भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्टिन अनुमति चाहन्छु। हस्त नमस्ते, बाई बाई।